कवि कलाकारहरू। कुनै बीज रोपेरै उम्रिँदैनन्, मुनापात लागेरै हुर्किँदैनन्। स्वयं बीज हुने स्वयं फूलबारी, स्वयं फुल्दछन् पत्र आफै उघारी। सिकाउन् कसैले, टिकाउन् कसैले, बनाउन् कसैले, बिकाउन् कसैले, कुनै मूर्ति वा वस्तु झैँ जन्मिँदैनन्। कलाकारका कारखाना हुँदैनन्। धनैश्वर्य बाँडेर झन् खात खात, न विज्ञापनै गर्दछन् रात रात। सुधी चन्द्र झैँ एक नासे डुलेर, छ व्यक्त जे व्यक्त गर्छन् खुलेर। कलाकार एकान्तमा चित्त सुन्छन्, अदृश्य दिलाई कलाकार छुन्छन्। कुची काव्यले विश्व फोहोर धुन्छ, कलाले कलाकारको जन्म हुन्छ। भलो चित्तले विश्व ब्रह्माण्डभित्र कलाकार मान्छन् सबै इष्टमित्र। सबै उत्तिकै रङ्क राजा भिखारी, कलाकारको हुन्छ बेग्लै चिनारी। कलाकार हुन् खासमा विश्वभाषी, कुरा गर्न सक्छन् सधैँ हाँसी हाँसी। कलाको गलाको सिमाना हुँदैन, कलाको गलाको सिमाना हुँदैन, कलाकारको देश आफ्नो हुँदैन, कलाकारको देश आफ्नो हुँदैन। जय होस् कवि आत्माराम न्यौपानेज्यूको। यो कविता थियो भुजङ्गप्रयात छन्दको। अब हामी लागौँ प्रतिभा निकुञ्जका यशस्वी साधक रामहरि शर्मा सराहको अकल्पनीय निधनमा भावपूर्ण श्रद्धाञ्जली एवं परिवारजनमा समवेदनासहित निकुञ्जकर्मी प्रतिभा निकुञ्जकर्मीहरूका शोक पद्यहरू। यो शोककाव्य, संयुक्त शोककाव्य 2082 साउन 4 गते लेखिएको थियो। लेख्थे सुन्दर शब्दमा दिन दिनै केही नमानी धक, स्रष्टा योग्य सशक्त निर्मल थिए यो कुञ्जका साधक। एकालायम राज दुष्ट ननिको तेरो छ यो लक्षण, आत्मा योग्य सराहको यति छिटै तैले चुडेको किन। ओम सुवेदी। कहिले मृत्यु सुटुक्क आउँछ उसै तानेर घिच्याउँछ, कहिले चाहिँ चड्याङ झापड कसी झम्टा ठुलो मार्दछ। हाम्रा रामहरि बुलन्द प्रतिभा यी छन्दका साधक, अप्रत्याशित मृत्युका मुख परे हा राम हा शङ्कर। अप्रत्याशित मृत्युका मुख परे हा राम हा शङ्कर। कोशराज न्यौपाने। मिठा शब्द हुने र अर्थ सुषमा झल्काउने झल झल, प्यारा मित्र सराहको निधनमा हामी बन्यौँ घायल। आफ्नो पुण्य कमाईले अब उनी उक्लुन परम धाममा, यी श्रद्धाञ्जली पुष्प अर्पण गरे पाउन उनैले उहाँ। यी श्रद्धाञ्जली पुष्प अर्पण गरे पाउन उनैले उहाँ। मुकुन्द शर्मा। मान्छे दुर्बल नै छ हेर जहिल्यै घेरिन्छ झन्जालले, पार्यो दुर्घटना सराह प्रियमा धक्का दियो कालले। तिम्रा शिल्प र साधना लगनका छन् प्रेरणाका चुली, बाँचुन सिर्जन जो दियौ भुवनमा अर्पिन्छु श्रद्धाञ्जली। बाँचुन सिर्जन जो दियौ भुवनमा अर्पिन्छु श्रद्धाञ्जली। डाक्टर खगेन्द्र प्रसाद दाहाल। थोपो मात्र रहेछ जीवन कला सुक्ने छिनैमा सधैँ, बाँच्ने चाह हुँदा हुँदै भुवन यो छोडेर जान्छौँ सबै। कस्तो काल रहेछ रामहरिको चोला चुठाई लग्यो, कस्तो काल रहेछ रामहरिको चोला उठाई लग्यो। खोला झैँ सबको पवित्र मनमा उर्लेर पीडा बग्यो। बिन्दु दाहाल मुखदर्शक। ओभानो दिन छैन सुदहमा सारा डुबेका यहाँ, प्यारा रामहरि सराह कविजी गन्तव्य गोलोकमा। हाम्रा अक्षर शब्द साधक झरे के मोडायो अहो, श्रद्धा पुष्प चढाउँछौ टिकटमा संकेत यस्तै थियो। श्रद्धा पुष्प चढाउँछौ टिकटमा संकेत यस्तै थियो। हो। घनश्याम रेग्मी। देख्दा दिव्य प्रदीप्त भावमुखमा लाग्थ्यो बडो सुन्दर, पढ्दा काव्य अझै सधैँ गहकिला आँखै नहट्ने तर। आयो काल छिटै अचम्म कसरी थाहै नपाई गयौ, तिम्रा याद घन लिएर मनमा आँखा बगे धरधर। साथी एक थियौ समाज घरका आफ्नाहरूका तिमी, यात्री एक थियौ स्वयं मुलुकका जो गाउँछन् जो जिमी। राम रामानिस छिन्द छस् त किन हौ हा दुष्ट हा हा छली, आँखा बन्द गरी दुखी हृदयले अर्पन्छु श्रद्धाञ्जली। आँखा बन्द गरी दुखी हृदयले अर्पन्छु श्रद्धाञ्जली। दुष्यन्त भट्टराई। जो आदर्श थिए निकुञ्ज प्रतिभा ती राम प्यारा हरि, बाँड्थे ज्ञान विवेक नित्य कविमा गर्थे ठुलो पैरवी। आयो काल कुदेर तीव्र गतिमा आधी हुरी झैँ चली, तिम्रो प्राण छुट्यो सरा कविमा हाम्रो छ श्रद्धाञ्जली। उत्तम विचार। एउटा फूल निकुञ्जमा फुलिवरी सर्वत्र वासना छरी, ओइलाएर बिदा भयो रङ गयो लाग्यो कता हे हरि। झोक्रिन्छन् भँवराहरू विरहमा सो फूलको यादमा, हाँस्दै फूल फुले सयौं झरी गए यस्तै छ संसारमा। हाँस्दै फूल फुले सयौं झरी गए यस्तै छ संसारमा। दिनेश पाण्डे। लेख्ने शब्द रहेन आज मनमा आँखा भए सागर, कालो काल करालले छल गरी हान्यो अनौठो सर। तिम्रो दिव्य मुहार भुल्नु कसरी सम्झिन्छु झल झल झली, प्यारा दाजु सराह राम हरिमा अर्पिन्छु श्रद्धाञ्जली। जगदीश प्रसाद पाण्डेय। के कस्तो गतिमा कतातिर पुग्यौ, खायौ कि भोकै बस्यौ, अग्ला पर्वतमा चढ्यौ कि बलले वा गर्तमा पो खस्यौ। खान्छौ अन्न कि भाव शुद्ध मनको थाहै नपाई म त, सावाक्षर छन्द मिश्रित गरी अर्पिन्छु मैले अतः। आत्माराम न्यौपाने।
गर्दै सिर्जन कुञ्जमा हरपला सत्काव्यको साधना। वाग्देवी प्रिय मान्दथिन् सृजनको संकल्प आराधना। यस्तो रम्य बगान पुष्प अहिले एउटा महाकाशमा मिल्दा स्तब्ध भए छचल किन पुगे पानी दुवै नेत्रमा। मिल्दा स्तब्ध भए छचल किन पुगे पानी दुवै नेत्रमा। हरिशरण खतिवडा। पत्नीको दिलभित्रको ढुकढुकी तैँले चुडेरै लगिस, पुत्रीको अनि पुत्रको किन खुसी सम्पूर्ण तैँले लुछिस। छातीभित्र दिमागभित्र आहा उम्लन्छ पीडा कति, के बुझ्छस् यमराज मृत्यु पछिको त्यो वेदना छटपटी। सम्झाउ भतिजा बडो बल गरी भक्कनिदा भाउजू, छोराले यदि धैर्य छोड्दछ भने सम्झाउनुहोस् भाउजू। हामी दूर भयौँ परन्तु दिलमा उस्तै छ है वेदना, यो श्रद्धाञ्जली अर्पिए अब त खै मात्रै रह्यो सम्झना। दिव्य चन्द्र आचार्य। हाम्रा सिर्जन स्रोतका गुरु सखा उन काव्यका साधक, धेरै ज्ञान दिने निकुञ्ज दलका सतज्ञानका वैभव। शर्मा राम कता गयौ नि कविजी संसार कालो भयो, बस्नु दिव्य प्रकाशका नजिकमा श्रद्धा र आस्था छयो। मेघनाथ बन्धु। जन्मिन्छन् अनि मर्न खातिर सबै हो जिन्दगीको फल, जम्ट्यो यान बनेर धुर्त यमले हिँड्दै गरेका पल। प्यारा रामसँग कला युग युगौँ सम्झन्छु यो झलझली, आत्मा शान्ति मिलो सधैँ क्षितिजमा, आत्मा शान्ति मिलो सधैँ क्षितिजमा सुम्पिन्छु यो अञ्जली। मेघराज पौड्याल। हाम्रो कुञ्ज सदैव राम कविका ती काव्यले शोभित, सच्चा साधक ती अनेक कविता लेख्ने थियो आदत। राम्रो काव्य कला स्वभाव विनयी ती लेख्नमै तत्पर, आई काल कराल टप्प कसरी तैँले लगिस निष्ठुर। कमलापन्थी अधिकारी। एउटा साथ छुट्यो गयो अब कता फेरिँदैन फिर्ने गरी, सारा शून्य भयो निकुञ्ज अहिले बस्दैछ चिन्ता गरी। बत्ती बल्दछ साँझमा तर सबै देखिन्छ कालो किन, के के भो नहुने सबै हुन गयो लाग्यो कथा मेटिन। हरिप्रसाद न्यौपाने। हाम्रो जीवन कालका बसपरी हिँड्दो छ रातो दिन, राम्रा मानिस मात्र टप्प यसले रोजेर लग्ने किन। श्रद्धा प्रेम थियो सराहसँगको छन् सम्झना मात्रै, लेख्ने शब्द रहेन आज गुरुबा लेख्दैछु श्रद्धाञ्जली। हिमालय पौडेल। हो यो शाश्वत मर्नु पर्छ सबले जन्मेर कोही दिन, यो आकस्मिकता निरन्तर हुने रोकिन्न एकैछिन। श्रद्धा भाव थियो सराहसँग जो सम्झेर रो भयो, जानु स्वर्ग र शान्ति साथ रहनु श्रद्धाञ्जली दिन्छु यो। चोलेन्द्र प्रसाद दाहाल। यो संसार विचित्र लाग्दछ बडो देखिन्छ खै झरझर, आई खोज्दछ कालले दिन दिनै रोउन् सबै धरधर। बिन्ती सुन्न सकेन दुखित हुने आफ्ना उनैका घर, कालो क्रूर बनेर टिप्दछ हरे मान्छे यशस्वी नर। शोभा कोइराला। चौतारी हरियो निकुञ्ज वनको नाता थियो काव्यिक, एकाएक चुडेर रामहरिको साहित्यको सङ्गत। आयो काल कठोर वज्रतनमा यात्रा अधुरै छली, होस् वैकुण्ठ निवास स्वर्ग छ जहाँ अर्पिन्छु श्रद्धाञ्जली। टीका आत्रेय। बाटो चालु छ लेखनाथ घरमा, भेटेर बाटो छुट्यो, भेटौँला पछि भाइ है यति भनी फोटो खिचेको टुट्यो। सोच्नैसम्म सकिन्न रामहरिको चोला कठै फेरिँदा, भक्कानोसित भाइ लेख्छ अहिले हा दैव कस्तो लुट्यो। भक्कानोसित भाइ लेख्छ अहिले हा दैव कस्तो छुट्यो, हा दैव कस्तो छुट्यो। रामचन्द्र घिमिरे। अस्तु, जय होस्। यो शोककाव्य, संयुक्त रचनाको शोककाव्य यही सम्पूर्ण हुन्छ। हरि ओम तत्सत।